आदरणीय दर्शकवृन्द, नमस्कार। आजको कार्यक्रममा हामी अनिवार्य नेपाली विषयमा विशिष्ट पंक्ति दिएर सोधिने भाव विस्तारसँग सम्बन्धित प्रश्नको उत्तर कसरी दिने भन्ने बारेमा चर्चा गर्दैछौँ। सँगसँगै भाव विस्तार र सप्रसङ्ग व्याख्यामा फरक के हुन्छ भन्ने जिज्ञासालाई पनि समाधान गर्ने प्रयास गर्नेछौँ। सर्वप्रथम भाव विस्तार कसरी गर्ने भन्ने विषयमा चर्चा गरौँ। यसका लागि उत्तरलाई तीन अनुच्छेदमा समेट्नु पर्दछ। पहिलो अनुच्छेदमा सोधिएको विशिष्ट पंक्तिका पंक्तिकारको छोटो परिचय, उनको योगदान कुन विधामा हो भन्ने विषयलाई संक्षेपमा समेट्ने, पाठमा उक्त पंक्ति कुन सन्दर्भमा प्रयोग भएको छ त्यसको उल्लेख गर्ने। दोस्रो अनुच्छेदमा पंक्तिले पाठमा प्रस्तुत गरेको भावलाई तन्काउने, पंक्तिलाई विभिन्न कोणबाट व्याख्या विश्लेषण गर्ने। तेस्रो अनुच्छेदमा आफ्नो दृष्टिकोण प्रकट गरेर समापन गर्ने। सप्रसङ्ग व्याख्यामा सोधिएको पंक्ति प्रयोग हुनुभन्दा ठिक अगाडि के भनिएको थियो त्यसको उल्लेख हुनै पर्दछ, तर भाव विस्तारमा पंक्ति पंक्ति केलाएर सोधिएको पंक्तिको ठिक अगाडि के भनिएको थियो भन्ने कुरा भनिरहनु अनिवार्य हुँदैन। भाव विस्तारमा मूलतः सोधिएको पंक्तिले भन्न खोजेको भावलाई नै विभिन्न कोणबाट विश्लेषण गरे पुग्दछ। यसलाई हामी उदाहरणले बुझाउने प्रयास गर्दछौँ। आजको चर्चाका लागि पंक्तिहरू हुन्: जति पसिना बहाउनु परे पनि आफ्नै घरबारीमा बहाउला, एक गेडा मकै भए पनि आफ्नै माटामा उब्जाउला। अब यसलाई सप्रसङ्ग व्याख्या गर्ने भए पुस्तकमा यी पंक्तिहरू कहाँनिर छन् त्यो पत्ता लगाउनु पर्यो। यी पंक्तिहरू घरको मायामा यसरी अभिव्यक्त भएका छन्। लाल, जाने भए किन आएको, आइसकेपछि अब किन जाने, अलि वर्ष नोकरी गरौँ, धन कमाऔँ अनि जानु परे पनि त्यसै बेला जाउँला। जमान, हो नि बतासे बहिनी, बसौँ न यहीँ अलिक वर्ष। कान्छो, जाउँ दिदी जाउँ, आफ्नै गाउँ जाउँ, म त यहाँ आएदेखि नै निस्सासिया छु। बतासे, किन बस्ने यहाँ, एक गाँस खानको लागि नोकरी गर्नु परे आफ्नै घरमा आफ्नै दाजुभाइहरूको गरौँला। अब यहाँ प्रश्नमा सोधिएको पंक्ति छ, जति पसिना बहाउनु परे पनि आफ्नै घरबारीमा बहाउला, एक गेडा मकै भए पनि आफ्नै माटामा उब्जाउला। यसरी हेर्दा प्रश्नमा राखिएका पंक्तिहरूको सिलसिला या क्रम यस्तो देखिन्छ। भारतको दरभङ्गा रेल स्टेसनमा लालले बतासेलाई फेरि नेपाल नै फर्कने भए किन आएको, बरु केही वर्ष बसौँ धन कमाऊ भनेको छ। जमानले पनि त्यही कुरामा सहमति व्यक्त गरेको छ। तर कान्छोलाई भने एकछिन पनि त्यहाँ बस्न मन छैन, ऊ फर्किहाल्न पाए हुन्थ्यो भन्ने चाहना राख्दछ। बतासेले यही क्रममा कान्छोलाई जस्तै आफूलाई पनि त्यहाँ बस्न मन नभएको बताउँदै माथिका पंक्ति अभिव्यक्त गरेकी हो। यही कुरालाई सप्रसङ्ग व्याख्यामा यसरी राख्नु पर्दछ। कक्षा 10 को नेपाली विषयको पाठ्यपुस्तकमा रहेको एकाङ्कीकार भीमनिधि तिवारीद्वारा लेखिएको घरको माया शीर्षकको एकाङ्कीमा माथिका पंक्ति प्रयोग गरिएका हुन्। भारतको दरभङ्गा रेल स्टेसनमा केही वर्ष भारतमै बसेर धन कमाऊ, अहिले घर फर्किने होइन भनेर लालबहादुर र उसको मित जमान सिंहले सल्लाह दिँदा गाउँले दोहेको भनाइ खण्डन गर्दै नारी पात्र बतासेले घरै फर्कन ठिक छ भन्ने प्रसङ्गमा माथिका पंक्ति अभिव्यक्त गरेकी हो। अब यही कुरालाई भाव विस्तारमा भने यसरी संक्षेपमा लेखे पुग्दछ, प्रसङ्गको पंक्ति पंक्ति केलाइरहनु पर्दैन। जस्तै, विदेशको उखरमाउलो गर्मीमा शरीर पगालेर काम गर्नु पर्दाको पीडाले आत्तिएर अनि अर्काको भूमिमा भन्दा आफ्नै देशमा पसिना बहाउनु सबै दृष्टिकोणबाट ठिक हो भन्दै नारी पात्र बतासेले माथिका पंक्ति अभिव्यक्त गरेकी हुन्। यस प्रकार सप्रसङ्ग व्याख्यामा सोधिएको पंक्ति प्रयोग हुनुभन्दा ठिक अगाडि के भनिएको थियो त्यसको उल्लेख हुनै पर्दछ, तर भाव विस्तारमा भने यही तरिकाबाट पंक्ति पंक्ति केलाउनु अनिवार्य हुँदैन। अब हामी आजको मूल कार्यतर्फ केन्द्रित हुँदैछौँ। भाव विस्तारका लागि कक्षा 10 को नेपाली पाठ्यपुस्तकमा रहेको एकाङ्कीकार भीमनिधि तिवारीद्वारा लेखिएको घरको माया शीर्षकको एकाङ्कीबाट भाव विस्तारको एक नमुना प्रस्तुत गर्दैछौँ। प्रश्नमा राखिने पंक्ति निम्नानुसार रहेको छ। जति पसिना बहाउनु परे पनि आफ्नै घरबारीमा बहाउला, एक गेडा मकै भए पनि आफ्नै माट।
नेपाली साहित्यमा कविता, नाटक, एकाङ्की, कथा, उपन्यास, हास्यव्यङ्ग्य र गीत गजल आदि विभिन्न विधामा साहित्य रचना गर्ने साहित्यकार भीमनिधि तिवारीद्वारा लेखिएको घरको माया शीर्षकको एकाङ्कीमा बतासे भन्ने नारी पात्राले पाठमा सोधिएका पंक्ति अभिव्यक्त गरेकी हुन्। नेपालमा बसेर आर्थिक उन्नति नहुने सोचेर दुई मित जमान सिंह र लालबहादुर भारतको बिहार राज्यस्थित दरभङ्गा होटलमा केही वर्ष भाँडा माझ्ने काम गरेर भारी बोक्ने काम पाउँछन्। दुवैलाई दरभङ्गाको तातो न तातो परिवेश र वातावरणले अत्याउँछ। दुवैजना कुरा गरिरहँदा जमान सिंहले गाउँमा छँदा मन पराएकी नारी पात्र बतासे र गाउँकै अर्को पात्र कान्छोको पनि त्यहाँ एकसाथ आगमन हुन्छ। विदेशको उखरमाउलो गर्मीमा शरीर पगालेर काम गर्नु पर्दाको पीडाले सबैलाई सताएको हुन्छ। तर जमान सिंह र लालबहादुर केही वर्ष दरभङ्गामै काम गर्न ठिक हुने बताउँदा नारी पात्रा बतासेलाई भने आफ्नै देश फर्किएर आफ्नै खेतबारीमा श्रमशक्ति प्रयोग गर्ने चाहना रहेको तथ्य स्पष्ट बुझ्न सकिन्छ। भाव विस्तारका लागि दिइएका अभिव्यक्तिमा नारी पात्रा बतासेले दरभङ्गामा केही समय बिताएपछि समयले सिकाएको सत्य उजागर गरेकी छिन्। गाउँभरिको छट्टु पोक्चे भन्ने पात्रले कान्छासँगै बतासेलाई दरभङ्गा ल्याएको हुन्छ। त्यहाँ आएपछि पो थाहा भयो, त्यहाँ त तरकारीको भुटुन पनि गनाउने, पानी गनाउने, त्यतिले नभएर रेल स्टेसन र रेल नै दुर्गन्धै दुर्गन्धले गनाउँदो रहेछ। गाउँमा बस्दा गोठको भकारो नजिकै गुन्द्री ओछ्याएर सुत्दा केही नगनाएको, मल बोक्दा केही नगनाएको बतासेलाई दरभङ्गाको खपि नसक्नुको दुर्गन्ध र हल्लै हल्लाको वातावरणले पिल्स्याउनु पिल्स्याएको हुन्छ। एकातिर शारीरिक र मानसिक यातना, अर्कोतिर नेपालीको पसिना विदेशी भूमिमा पोख्नु पर्दाको पीडा बतासेले अभिव्यक्त गरेकी हुन्। नारी पात्रा बतासेलाई आफू र सँगै आएको कान्छो मात्र होइन, जमान सिंह र लालबहादुर जस्ता होनहार युवाहरूलाई समेत आफ्नै गाउँमा फर्काउन मन छ। त्यही भएर उनले भनेकी हुन्, जति पसिना बहाउनु परे पनि आफ्नै घरबारीमा बहाउला, एक गेडा मकै भए पनि आफ्नै माटामा उब्जाउला। उनलाई देशबाट जनशक्ति पलायन हुँदा गाउँ रित्तिँदै जाने मात्र होइन, गाउँको उत्पादनशीलता घट्ने चिन्ता परेको पनि बुझ्न सकिन्छ। बतासेको दृष्टिमा युवाहरूको पसिनाले नै गाउँमा अन्नका रूपमा हिरामोती फलेका हुन्छन्। अत विदेशमा पैसा कमाउनु भनेको अत्यन्त सस्तो मूल्यमा श्रम बेच्नु हो। देशमै पसिना बगाउनु भनेको गाउँठाउँलाई अन्नबालीले लहलह बनाउनु हो भन्ने दृष्टिकोण प्रश्नमा सोधिएका पंक्तिमा रहेको देख्न सकिन्छ। यसरी नारी सुलभ मनोभावना, देशभक्ति र कृषि कर्म प्रतिको लगाव माथिका पंक्तिमा रहेको देख्न सकिन्छ। हामी यो युट्युब च्यानलमा यसरी नै रोचक, व्यवहारोपयोगी, ज्ञानवर्धक पाठ्य सामग्री प्रस्तुत गर्दै जानेछौँ। कृपया यो च्यानललाई सब्स्क्राइब अनि सामग्रीमा लाइक र कमेन्ट गर्न नभुल्नुहोला। तपाईहरुलाई आजको प्रस्तुति कस्तो लाग्यो कृपया कमेन्ट र सुझाव प्रस्तुत गरिदिनु होला। साथै तपाईहरु कस्तो कार्यक्रम हेर्न रुचाउनुहुन्छ त्यसको पनि सुझाव कमेन्टमा लेखिदिनु होला। कार्यक्रम हेरिदिनु भएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्, मंगल रहोस्। भवतु सर्वमंगलम।